सुन्दा तपाईँलाई साधारण लाग्ला, प्रदेश खारेज गर्यो भने प्रदेशमा हुने खर्चले नेपाली जनतालाई स्वास्थ्य शिक्षा फ्री हुन्छ। मलाई पञ्चायतकालमा के भन्थ्यो भने, पञ्चायतकालमा म हाई स्कुलको हेडमास्टर थिएँ। पञ्चीहरूले घेरेर के भन्थ्यो भने, त यही पञ्चायतको व्यवस्थामा राजाले चलाएको स्कुलमा हेडमास्टर हुने, अनि पञ्चायत चाहिन्न, राजतन्त्र चाहिन्न भन्ने सुहाउँछ तँलाई भन्थे। हेर्नुहोस्, राष्ट्रिय जनमोर्चाले के निर्णय गरेको छ भने चाहिँ चैत्र 21 साल चैत्र 24 देखि 30 गतेसम्म हामीले काठमाडौँमा चाहिँ सङ्घीयता प्रदेश खारेज गरौँ। सङ्घीयताको मुख्य समस्या प्रदेशै हो। त्यो प्रदेशको खर्च तपाईँले प्रदेश खारेज गर्नुहुन्छ भने नेपाली जनतालाई शिक्षा र स्वास्थ्य त्यो प्रदेशमा हुने खर्चले चाहिँ चर्चलाई हेर्नु। यहाँ तपाईँ चाहिँ एउटा मल कारखाना नखोल्ने, यहाँ हेर्नु त, एउटा राम्रा राम्रा भएका उद्योगहरू सबै उदारीकरणको नाममा सब खारेज, अनि सारा सम्पूर्ण आयात। यहाँको तपाईँ चाहिँ नयाँ पिँढी तपाईँ चाहिँ काम गर्न सक्ने बलियो हात पाखुरा भएका मान्छे विदेश। कस्तो विदेश, त्यो कस्तो विदेश भन्दाखेरि अमेरिका, अस्ट्रेलिया, हेर्नु त, युरोपियन देशहरूमा के भइरहेछ यो मुलुक चौतर्फी तपाईँ चाहिँ नि एकदम देश चाहिँ चकमन्न छ। म यहाँबाट चाहिँ गलकोट बागलुङ जाँदाखेरि उमा जान्छु जीपमा, म अस्ति जाँदा पनि जीपमा तपाईँ चाहिँ 3जना प्यासेन्जर, हेर्नु त, त्यो जीपवाला त्यो रुँदै त्यो 3जना, ल हेर्नु, यहाँबाट चाहिँ 6 घन्टा 7 घन्टाको बाटोमा त्यो जीप, फेरि हिजो आउँदा पनि 2जना, ल हेर्नुहोस्, गलकोटबाट यहाँ चाहिँ आउँदाखेरि बुटोल आएर भएन भने घरसम्म पुऱ्याउँदाखेरि भाडा 1500, हेर्नुहोस् त, दुईवटा चाहिँ प्यासेन्जरको 3000 उसको भाडा भयो। त्यो चाहिँ तेल केले हाल्ने होला त्यो ड्राइभरले, त्यो मालिकले क्या, त्यो गाडीवाला बिजोग बाटो बाटो तपाईँ चाहिँ होटेल थापेर मान्छे बसेका छन्, त्यो होटेलमा कोही जान्न, खाने मान्छे त सब भाग्यो नि त, नयाँ पिँढी त, ती गाडी चढ्नेहरू, ट्याक्सी चढ्नेहरू, होटेलमा गएर खानेहरू, दोकानका सामान किन्ने मान्छेहरू, ल भन्नु न, साराका सारा मान्छे चाहिँ विदेश चाहिँ गइसकेपछि देश के भयो? त्यसो भएको हुनाले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले सङ्घीय प्रदेश खारेज हुनुपर्छ। नेपाली जनताले तपाईँ चाहिँ सङ्गठित आवाज उठाएर पञ्चायत खारेज भयो, राणा शासन खारेज भयो, राजतन्त्र हट्यो हो। त्यसो हुनाले यो सङ्घीयता पनि नेपाल र नेपालीको आवश्यकता, नेपाललाई चाहिएको आधारमा यो आएकै होइन। मुख्य कुरा यसलाई तपाईँ चाहिँ नि यसलाई यो अवस्थामा लैजानुको लागि यो चाहिँ अरूले थोपारेको यो सिस्टम हो। यी तत्कालीन तपाईँ चाहिँ जसले स्वीकार गरे उनका मना पनि चाहिँ अहिले यो पार लाउन सकिन्छ भन्ने छैन। त्यस कारणले राष्ट्रिय जनमोर्चाले जुन एउटा कार्यक्रम राखेको छ, यो आयोजना राखेको छ, पत्रकार साथीहरूले यसलाई जनताको बिचमा लगेर यो चाहिँ प्रदेश चाहिँ खारेज गर्नुपर्छ। अब यसको लागि चाहिँ अब हामीलाई जनताको सहयोग चाहियो, तपाईँहरूको चाहिँ सहयोग चाहियो र यो देश जोगाउने हो, यो देश बचाउने हो भने तपाईँको चाहिँ नि वास्तवमा चाहिँ प्रदेश खारेज गर्नुपर्छ। होइन भने प्रदेशको जात्रा त तपाईँहरू देखिरहनु भएको छ नि। यो 4 वर्षमा चाहिँ 5 वर्षमा कति चाहिँ मुख्यमन्त्री फेरिन्छन्, कति त्यहाँ मन्त्रीहरू फेरिन्छन्। अब सङ्घ राख प्रदेश राख्ने तपाईँ चाहिँ जम्मै चाँजो पाँचो सिंहदरबारले मिलाउने भएपछि नेपाली जनतालाई ऐन बनाउन, कानुन बनाउन, नियम बनाउन तपाईँ चाहिँ एउटा केन्द्रीय तपाईँ सरकार भए पुगिहाल्छ। अरू बाँकी चाहिँ 7वटा प्रदेश चाहिँ जुन प्रदेश छ त्यहाँ मुख्यमन्त्री छ, सांसदहरू छन्, मन्त्रीहरू छन्, त्यो गाई जात्रा त देखिरहनु भएको छ नि। अहिले राजनीतिक पार्टीहरूप्रति नेपाली जनताको घृणा हेर्नुहोस् त। म भर्खर चाहिँ जिल्लामा गएर आउँदैछु, हिजो मात्रै आएँ त भन्छ, यति घृणा छ राजनीति गर्ने मान्छेहरू। राजनीति गर्नेहरूको तपाईँ चाहिँ व्यवहार के भयो, व्यवसाय के भयो भनेर भन्दाखेरि राजनीति गर्ने भनेको आफू बन्ने, आफ्नालाई बनाउने, अनि पार्टीमा लाग्ने भनेको नि कुनै पार्टीमा गएपछि उसको व्यक्तिगत कति फाइदा हुन्छ, यस खालको डरलाग्दो संस्कृति चाहिँ प्रवेश गर्यो राजनीतिक पार्टीहरूभित्र। यसले गर्दा त म चाहिँ नि हामीलाई कसैले बकस दिएर ल्याएको यो गणतन्त्र त होइन। यो लोकतन्त्र ल्याउनको लागि त पुरानो पिँढी त तपाईँ चाहिँ नि लडेको, मरेको, जेल नेल खाएको सबै गरे हो नि। पालो आएर उनीहरू सत्तामा शक्तिमा गएपछि कमाउनुतिर लाग्यो। हेर्नुहोस्, उनीहरूले यो लोकतन्त्र ल्याउँदा, गणतन्त्र ल्याउँदा खाएको हन्डर ठक्कर खाएको यता त्यो सबै बिर्सेर राजनीति गर्ने मान्छे कमाउनै पो त, कमाउन पो त भन्ने जुन खालको एउटा गलत भ्रष्ट संस्कृति छ, यसका विरुद्धमा पनि जनताले चाहिँ आवाज उठाइरहेका छन्। त्यो आवाज उठाउनुको साथसाथै यो लोकतन्त्र गणतन्त्र नै सिद्धियो भने त फेरि लोकतन्त्रको लागि लड्न त हामी त कैयौँ समय लाग्छ। यसैलाई देखाएर यो जुन भ्रष्टाचार छ, जुन राष्ट्रियतामाथि चाहिँ खेलबाड भइरहेको छ, सत्ता र शक्तिको लागि राजनीतिक पार्टीहरूभित्र जुन चाहिँ झगडा छ, लडाइँ छ, मारामार छ, यसबाट फाइदा उठाएर तपाईँ चाहिँ शक्ति केन्द्रहरूले पनि तपाईँ खेलाइरहेका छन्। एक थरीलाई ल्याएर सरकारमा राख्यो, त्योसँगबाट आफ्नो एजेन्डा पुरा गर्यो, अनि त्यो सकियो, त्यो गयो, त्यसलाई बदल्यो, फेरि अर्को आयो। अनि सत्तामा छान्जरी तपाईँ चाहिँ नि राष्ट्र र जनताको लागि चिन्ता नगर्ने, सत्ताबाट बाहिर निस्कनु पर्यो भने क्रान्तिकारी हुन्छन् साथीहरू, बुर्क बुर्क उफ्रन्छन्। यस्तो राजनीति हुन्छ? राजनीति गर्ने मान्छे त सत्तामा होस् अथवा सत्ता बाहिर होस्, बिना शर्तमा चाहिँ राष्ट्र र जनताको पक्षमा लड्नुपर्छ। त्यो हो आदर्श राजनीति, हामीले पढेको, हामीले जानेको, हामीले देखेको। तर यहाँ त के भन्दाखेरि राजनीति गर्ने भनेकै कमाउन भन्ने जो प्रवृत्ति छ, यसले चाहिँ मुलुक आज धेरै अप्ठ्यारो चाहिँ स्थितिमा पुगेको छ। यसबाट राष्ट्रलाई बचाउन अहिलेको नेपाली जनताको आवश्यकता भने त्यो सङ्घीयता बोक्नेलाई व्यक्तिगत पनि म जिस्काउँछु, धान्छौ तिमीहरूले हुन्छ भनेपछि बोकिहालियो, यसलाई अलि मर्मत सर्मत गर्नुपर्छ, सुधार्नु पर्ला नि दाइ भन्छन्। हेर्नुहोस्, उनीहरूको भित्री मना पनि ठिक गरी भन्ने नै छैन। यस्तरी पनि चल्दो रहेछ देश। हेर्नुहोस्, त्यसो भएको हुनाले पत्रकार साथीहरूलाई मैले अनुरोध गर्छु, यो एजेन्डालाई तपाईँहरूले प्राथमिकता साथ। मलाई पञ्चायत कालमा के भन्थ्यो भने, पञ्चायत कालमा म हाई स्कुलको हेडमास्टर थिएँ। पञ्चीहरूले घेरेर के भन्थ्यो भने, त यही पञ्चायतको व्यवस्थामा राजाले चलाएको स्कुलमा हेडमास्टर हुने, अनि पञ्चायत चाहिन्न, राजतन्त्र चाहिन्न भन्ने सुहाउँछ तँलाई भन्थे। हेर्नुहोस्, त्यसो हुनाले अहिले अब नेपालमा प्रदेश छ, त्यहाँ प्रदेश छ र त हामीले तपाईँको चाहिँ ओलीजीले प्रतिगमन गरेपछि हाम्रा सांसदहरूलाई तपाईँको चाहिँ निर्देशन गरेर त्यो चाहिँ गण्डकी प्रदेशको सरकारलाई खारेज गरेर गणतन्त्र पक्षधर प्रतिगमन पक्षधर पार्टीहरूलाई त्यहाँ राखेको होइन। हाम्रो उपस्थिति त्यहाँ नभए त बाहिर बसेर चाहिँ राम राम भन्ने मात्र त थियो। त्यस कारणले चाहिँ कतिले चाहिँ बुझेर हो कि नबुझेर हो, उसो भए यही देशमा बस्ने कि नबस्ने, यहाँ त सङ्घीयता छ, हामी के गरेर भन्नु, नेपालमा बसौँ कि नबसौँ, यहाँ त सङ्घीयता छ। त्यो चाहिँ काँचो प्रश्न हो, त्यो हुनै सक्दैन। तपाईँ विद्यार्थी युनियनमा बस्नुहुन्छ, विद्यार्थी युनियनमा बस्नुहुन्छ र तपाईँ कतिपय युनियनले बदमासी गर्यो भने त्यही युनियनकै विरोध गर्नुपर्छ, खारेज गर्नुपर्छ। त्यो एजेन्डा अरूको छैन, तपाईँहरूले गर्न सक्नु भएन। यसलाई जो जनताका घर घर लगेर यो प्रदेश खारेज गराउनु पर्ने हो, तपाईँहरूको अभियान चाहिँ ढिलो भयो भनिरहेछन्। तर यसपालि हामीले मेचीदेखि महाकालीसम्म विदेशमा बस्ने साथीहरूको बिचमा पनि हामीले व्यापक रूपमा अहिले यसैमा लागेको छौँ। हामीले सुन्दा तपाईँहरूलाई साधारण लाग्ला, प्रदेश खारेज गर्यो भने प्रदेशमा हुने खर्चले नेपाली जनतालाई स्वास्थ्य शिक्षा फ्री हुन्छ। अहिले चाहिँ स्वास्थ्य पनि व्यापारीको हातमा, शिक्षा व्यापारीको हातमा, रोजगारी व्यापारीको हातमा, नेपालीका तपाईँका हाम्रा छोराछोरी सबै विदेशमा, अनि यहाँ तपाईँको आँखा कतरा लाएर चाहिँ बुढाबुढी आमा बाबु मरेका छन्, त्यो फाल्ने बेला मलाई पाइँदैन। यो स्थितिलाई बदल्नको लागि चाहिँ हामीले भ्रष्टाचारको विरुद्धमा पनि आफू कता छु भन्ने होइन नि, आवाज उठाउनुपर्छ। प्रदेश खारेजकोमा तपाईँले चाहिँ आफ्नो समर्थन, तपाईँले चाहिँ प्रदेश चाहिन्छ भनेर तपाईँले पनि भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। त्यस कारणले यो खारेज हुन्छ, गर्न सकिन्छ, हामीलाई पूर्ण विश्वास।